ल नमस्कार छ तपाईँहरूलाई। आज चाहिँ मैले यो खुर्सानीलाई बाहिर निकाल्ने जमर्को गर्दैछु। यो चाहिँ आधी वर्षभित्र आधी वर्ष बाहिर बसेर अब चाहिँ फेरि समर सुरु हुन लाग्यो युकेमा। आज चाहिँ अप्रिलको अन्तिम गर्दाखेरि यसलाई चाहिँ म आज चाहिँ बाहिर निकाल्छु, हेर्दै गर्नु होला। यस्तै छ है त, पुरा लाई लागेर सबै किराहरू पुरा परिरहेछ। बाहिर निकालेपछि यसको अब सबै ठिक हुन्छ होला। ल है त, हाफ वे भई बाहिर निकालेको चाहिँ अब यति बाँकी छ। यस्तै छ है डाइनिङ हल चाहिँ पुरै माया मारेर वर्षैभरि आधा वर्ष चाहिँ यतातिर राखेर अब बल्ल योलाई बाहिर निकालेपछि चाहिँ ब्याक टु डाइनिङ फेरि यस्तै छ। अब के गर्ने युकेमा। ल अब यति निकालेपछि आजको दिन चाहिँ मैले यत्तिकै राख्छु, भोलि मात्रै यसलाई माटो चेन्ज गर्नु पर्ला भन्ने विचार गरेको छु। हेरौँ के हुन्छ, तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। ल मैले भित्रदेखि सबै बाहिर ल्याइसकेँ, अब यसरी थुपारिराखेको छु होइन। अब यसलाई चाहिँ पुरा नयाँ माटो लगाएर सार्नुपर्ने हुन्छ, मलाई निकै टाइम लाग्छ होला। अनि यता हेर्नुहोस्, यो फेरि इस्कुस, बाफ्रे इस्कुस पनि यति आएको छ, यसलाई बचाउन सकिन्छ होला आशा छ। यसलाई पनि आज बेलुकै लगेर यसको ठाउँमा पुऱ्याइदिइहाल्नुपर्छ, रोपिदिइहाल्नुपर्छ। यति धेरै छ त इस्कुस, कति जान्छ त गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, त्यहाँ त यस ठुलोमा त 4वटा रोप्दैछ एकै ठाउँमा, यस्तरी आउँदैछ। अनि यस्तै छ है। ल अब यसलाई चाहिँ पुरा खासमा चाहिँ सेट गर्नुपर्ने हो। अनि माटो चाहिँ यस्तो लगाउनुपर्छ मिसाएर, यो दुई खालको लगायो भने एकदम ठिक हुन्छ। खै माटो पुग्ने कि नपुग्ने हो, यसलाई चाहिँ बजारबाट मार्केटबाट ल्याउनु पर्ने हुन्छ। यस्तो छ। ल हेर्नुहोस्, उतातिर लसुन पनि मजाले आइरहेछ। ल यस्तै छ। ल तपाईँहरूलाई म अब यो पुरा रोपिसकेपछि पुरा अर्कोमा फिटेर अर्कोमा सारिसकेपछि चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। ल मल फिट्दैछु, दुईवटा पोका फोरेर फिटियो, दुईवटा पोका, अनि अलिकति त्यहाँबाट निकालेको अर्ग्यानिक मल सबै फिटेर अब सार्न सुरु। ल मेरो खुर्सानीको फाइनल लुक चाहिँ यस्तो भयो यो सालको। ल यो भिडियो बनाउन चाहिँ मलाई चाहिँ एक दुई दिन लाग्यो, कता जाने के गर्ने, कहिले ड्युटी जाने के गर्ने भनेर ढिलो ढिलो भयो। गर्दाखेरि आज मात्रै एन्डिङ गर्दैछु है त। ल हेर्नुहोस्, ल कस्तो छ ल तपाईँहरूलाई मेरो फाइनल लुक यस सालको। सबै बाहिर निकालेर सबै खुर्सानीको मलहरू सबै फेरियो, सानो सानोको सबै ठुलोमा सारियो। ल हेर्नुहोस् होइन, यो सालको सिमीहरू पनि यसरी उमारेको छ। यसलाई चाहिँ अब पुरा बाहिर माथि बारीतिर सार्नुपर्ने हुन्छ। सिमीहरूलाई चाहिँ यसरी राखेको छु। यहाँनिर काँक्राहरू कोर्जेटहरू पनि छ, फर्सीहरू होइन, यसरी। ल हेर्नुहोस्, लसुन चाहिँ गुटुङ आउँदैछ। यस्तै छ है 2025को खुर्सानी रहेछ। ल साग पनि सार्दिएको त्यहाँनिर गमलाको आएछ, अनि जरिङ्गे साग पनि उम्रिँदैछ त्यहाँनिर, खानेवाला हुन हुन लागेको छ। ल यस्तै छ है युकेमा अब समर लाग्यो, खेतीपाती सुरु भयो करेसाबारीमा। यसो रहर मात्रै खुर्सानी रोप्नुको लागि। ल हेर्नुहोस्, होइन। यो सानो सानो चाहिँ फेरि नेक्स्ट इयरको लागि यो चाहिँ यस्तै छ त। ल हेर्नुहोस्, हस्, thank you very much.